इभोल्युसन थ्योरी चार्ल्स डार्विनद्वारा आएको हो। उनको विषयमा म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु। विज्ञान यता डार्विनद्वारा लिखित जाति उपजातिको उत्पत्ति the origins of species नामक किताबले पृथ्वीमा डढेलो लगायो। यो किताब 1859मा प्रकाशित भयो, जसलाई तयार पार्न डार्विनले 20 वर्षभन्दा बढी मेहनत गरे। सम्पूर्ण संसारले यस किताबलाई दुई हातले अँगाल्यो। फलस्वरूप आज संसारको हरेक स्कुल र कलेजमा डार्विनको सिद्धान्त थ्योरी पढाइन्छ। तर डार्विनको यस जाति उपजातिको उत्पत्ति नामक किताबले बाइबललाई गाड्ने कोसिस गरेको छ। बाइबलको तथ्यलाई यस किताबले रद्द गरेको छ। बाइबलले भन्छ परमेश्वरले मान्छेको सृष्टि गर्नुभयो, परमेश्वरले नै पशुहरू, पंक्षीहरू, किराहरू सृष्टि गर्नुभयो। तर डार्विनको किताबले भन्छ मान्छे, पशु, पंक्षीको सृष्टि एक्कासी भएको होइन, सानोभन्दा सानो एउटा मात्र सेलले बनिएको अमिबा जस्तो जीवाणु बिस्तारै बिस्तारै बदली हुँदै धेरै सेलले बनेको ठुलो किरा भयो। फेरि अलिक ठुलो किसिमको जल थलवासी प्राणी भयो, बिस्तारै परिवर्तन भएर घस्रने जन्तु भयो, त्यसपछि पशु, बाँदर, वनमान्छे हुँदै मान्छे बनियो भन्छ। यसरी सानो प्राणीको विकास हुँदै ठुलो मान्छेसम्म हुन गएको सिद्धान्त वा विचारको जन्म जाति उपजातिको उत्पत्ति नामक किताबबाटै भएको हुनाले चार्ल्स डार्विन नै विकासवाद सिद्धान्त एभोल्युसन थ्योरीका पिता ठहरिए। अहिले जगतले तिनलाई विकासवादका पिता, फादर अफ इभोल्युसनको नामले सुशोभित गरेको छ। विकासवादको उत्थान, परिवर्तन र अरूहरूको योगदानको सम्बन्धमा कुरा गर्ने आवश्यकता यहाँ देख्दैनौँ। यस तगडा जवान विज्ञानता डार्विनको जीवनको सामु अन्तिम झाँकी प्रोफेसर एनोकको किताब इभोल्युसन अफ क्रिएसनबाट दिन चाहन्छु। महोदय होप, लेडी होप चार्ल्स डार्विनलाई भेट्न गइन्। डार्विन जीवनको अन्तिम क्षणमा पुगिसकेका थिए। महोदय होप भन्छन्, डार्विन शय्याग्रस्त भइसकेका थिए। म उनको कोठामा पस्दा हुँदै उनको चेहरा आनन्दले उज्यालो भएको देख्न पर्यो। तिनी पलङमा सिरानी अडेस लगाएर बसेका रहेछन्। तिनले हात उठाएर झ्यालबाट बाहिर देखिने अस्त हुँदै गएको सूर्यको सुनौलो किरणले मनोहर बनाएको हेमन्तको सुन्दरतालाई देखाए। तिनले अर्को हातमा बाइबल थियो, जसलाई तिनले निरन्तर पढिरहन्थे। के पढ्दै हुनुहुन्छ? मैले सोधेँ। हिब्रू पढ्दैछु, अझै यही पढ्दैछु, राजस्वी पुस्तक हो यो, म भन्छु। यो चाहिँ डार्विनले भनेको है। यसो भन्दै तिनले बाइबलको हिब्रू नामक किताबका केही सुनौला अंशहरूमा औँला राख्दै तिनका महत्त्वपूर्ण कुराहरू बताए। मैले पनि बाइबलको पहिलो अध्यायमा दिएको उत्पत्तिको कुरालाई विरोधीहरूले हाँसोमा उडाएको कुरा उनलाई बताएँ। डार्विनकै किताब पढेर ती विरोधीहरूले बाइबलको हाँसो गरेका थिए। यो कुरा सुनि डार्विनको चेहरामा उदासी छायो। पीडित हुँदै तिनले मुठी बाँधे र मलाई भने, विचार र बुद्धि नपाकेको जवान मान्छे म थिएँ। यो पो होला, त्यो पो होला भनी विचार गर्दै थिएँ। प्रश्न गर्थे, खोज्थे। म छक्कै पर्छु किन मेरो विचार वनको डढेलो झैँ फैलियो। केही समय चुप लागेर बसेपछि प्रेमपूर्वक पक्रिराखेको बाइबललाई घरिघरि निहार्दै तिनले परमेश्वरको पवित्रता र बाइबलको श्रेष्ठताको विषयमा दुई चार कुरा गरे अनि भने, हेर्नुहोस्, त्यस बगैँचामा ग्रीष्म ऋतुमा बस्ने मेरो एउटा घर छ। त्यसमा 30-32 जना मान्छे अटाउँछन्। भोलि दिउँसो म मेरा नोकरहरू, किरायदारहरू र केही छिमेकीहरूलाई त्यहाँ बोलाउँला। तपाईँले त्यहाँ उनीहरूलाई प्रभुको वचन सुनाइदिनुहोस्। म के विषयमा प्रवचन दिउँ उनीहरूलाई? तिनले जोड दिएर भने, प्रभु येशूको विषयमा र उहाँको उद्धारको विषयमा। के यो सर्वोत्तम विषय होइन र? तपाईँले आफ्नो सामु बाजा बजाएर उनीहरूसँग मिली प्रभुको निम्ति स्तुति गर्नुहुनेछ भन्ने आशा राखेको छु। यसो भन्दै तिनले फेरि भने, हेर्नुहोस्, भोलिको सेवा तपाईँले 3 बजे लिनुभयो भने यो मेरो झ्याल खुल्ला रहेको हुनेछ।
अनि म पनि तपाईहरुसँग स्तुति गरिरहेको छु भन्ने कुरा तपाईहरुलाई थाहा होस्। जसले विकासवाद इभोल्युसनको परिचय संसारलाई दिए, तिनी आफै ज्ञानमा परिपक्व भएपछि यसरी बाइबल र प्रभु ख्रिस्टतर्फ फर्के। तर संसार चाहिँ डार्विनले रद्द गरेको सिद्धान्तमा झुन्डेर दगुरिरहेछ आज पनि। विकासवाद आजसम्म पनि एउटा थ्योरी, विचार मात्र हो। यो फ्याक्ट, तथ्य ठहरिएको छैन, कहिल्यै ठहरिँदैन पनि, किनभने विकासवाद असत्य हो। त्यसैले येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ। आज पनि, हिजो, आज, सदा सर्वदा येशू जीवित हुनुहुन्छ। उहाँमा मात्र हाम्रो जीवन छ, उहाँमा मात्र हाम्रो सुरक्षा छ।